नमस्कार सम्पूर्ण साथीहरूलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। अहिले भटाभट चाहिँ यातायात व्यवस्था विभागले चाहिँ 1 लाखभन्दा बढी लाइसेन्सहरू नक्कली भएको, प्रक्रिया नपुर्याइकन लाइसेन्स लिएको होइन, लाइसेन्स चाहिँ हेर्दाखेरि सक्कली तर प्रक्रिया नपुर्याइकन लिएको समाचारहरू तपाईँले चाहिँ अहिले सामाजिक सञ्जालहरू युट्युब, टिकटक, फेसबुकतिर चाहिँ हेर्दै आउनुभएको होला होइन। यो अवस्थामा अब हामीले लिएको लाइसेन्स चाहिँ सक्कली हो कि नक्कली हो, अब हामीले चाहिँ ट्रायलै पास गरेर, लिखित पास गरेर होइन, बायोमेट्रिक गरेर लिएको लाइसेन्स पनि कतिपयले चाहिँ लिन जाँदाखेरि, नवीकरण गर्न जाँदाखेरि चाहिँ नक्कली भएको, रिन्यू नभएको होइन, उल्टै चाहिँ कारवाहीको फन्दामा परेको अवस्थाहरूका न्युजहरू पनि आइरहेका छन्। त्यो अवस्थामा पनि हामीले चाहिँ आफ्नो लाइसेन्स चाहिँ सक्कली हो कि नक्कली हो त्यो कुराको कन्फर्म त गरेर बस्नु पऱ्यो नि होइन। त्यही हुनाले चाहिँ आजको भिडियोमा चाहिँ हाम्रो लाइसेन्स चाहिँ सक्कली हो कि नक्कली हो, यातायात व्यवस्था विभागमा दर्ता छ कि छैन, त्यो कसरी हेर्ने भनेर मैले चाहिँ जानकारी दिन गइरहेको छु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला र कहाँदेखि भिडियो हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। यो मेथडबाट तपाईँले चाहिँ विदेशमा हुनुहुन्छ भने पनि तपाईँको लाइसेन्स चाहिँ सक्कली हो कि नक्कली हो त्यो कुरा चाहिँ प्रष्ट रूपमा चाहिँ थाहा पाउनुहुनेछ। आउनुहोस्, अब हामीलाई त्यसको लागि चाहिँ एउटा चाहिने भनेको एउटा जन्ममिति चाहिन्छ र अर्को कुरा चाहिँ हामीलाई चाहिँ नागरिक के अरे लाइसेन्स नम्बर चाहिन्छ। लाइसेन्स नम्बर तपाईँको चाहिँ यहाँनिर त्यो रातो पर्ची छ होइन, रसिद छ भने चाहिँ त्यसमा यस्तो लेखेको हुन्छ, छैन भने यहाँनिर लाइसेन्स नम्बर लेखेको हुन्छ। स्मार्ट छ भने चाहिँ त्यो लाइसेन्स नम्बर तपाईँले त्यो स्मार्ट आएको छैन, अर्को रसिद छ भने पनि त्यसमा पनि पाउनुहुन्छ र स्मार्ट आएको छ भने स्मार्ट पनि पाइहाल्नुहुन्छ। त्यो नम्बर र तपाईँको चाहिँ डेट अफ बर्थ हुनु पर्यो होइन, त्यो पनि एडीमा हुनु पर्यो। अब एडीमा छैन भने पनि तपाईँले सिम्पली कन्भर्ट गर्न सक्नुहुन्छ। अहिले त्यो माध्यम चाहिँ एकदमै सजिलो छ। र त्यति भइसकेपछि तपाईँ चाहिँ एउटा ब्राउजर चुज गर्नुहोस्। म यहाँनिर क्रोम ब्राउजर ओपन गर्छु। क्रोम ब्राउजर ओपन गरिसकेपछि माथि सर्च बारमा गएर तपाईँले dotm.gov.np, dotm.gov.np यो चाहिँ टाइप गरेर इन्टर गरिदिनुहोस्। इन्टर गरिसकेपछि नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय यातायात व्यवस्था विभाग मिनी भवन काठमाडौँ भन्ने यो आउँछ। र यो आइसकेपछि तलतिर सार्नुहोस्। तपाईँले चाहिँ ल्यापटपबाट अथवा कम्प्युटरबाट सबै माध्यमबाट चाहिँ हेर्न सक्नुहुन्छ होइन, मोबाइलबाट पनि हेर्न सक्नुहुन्छ। तलतिर सारिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ स्मार्ट कार्ड लाइसेन्स विवरण खोज्नुहोस् भन्ने छ है। स्मार्ट कार्ड लाइसेन्स विवरण खोज्नुहोस्मा चाहिँ तपाईँले क्लिक गर्नुहोस्। यसमा क्लिक गरेपछि तपाईँलाई चाहिँ यहाँनिर दुईवटा अप्सन दिन्छ। एउटा चाहिँ सर्च लाइसेन्स सर्च भन्ने अप्सन छ, अनि अर्को चाहिँ तपाईँको चाहिँ प्रिन्ट चेक भयो कि भएन भन्ने अप्सन छ। यहाँ प्रिन्ट चेकमा जानुभयो भने तपाईँको प्रिन्ट चेक भएको नभएको कुरा चाहिँ हेर्न सक्नुहुन्छ। र हामी चाहिँ अहिले चाहिँ लाइसेन्स सर्चमा जाने हो। यहाँनिर गाइड पनि छ, गाइडमा गएर पनि तपाईँले केही कुराहरू चाहिँ जानकारी पाउन सक्नुहुन्छ यहाँनिर गाइड पढेर होइन। अहिले हामीलाई चाहिँ यो कुरा भन्दा पनि हाम्रो लाइसेन्स चाहिँ सर्च गर्नुपर्ने छ। त्यही भएर लाइसेन्स सर्चमा चाहिँ हामीले क्लिक गरिसकेपछि यहाँनिर माथि के भन्छ त भन्दाखेरि डेट अफ बर्थ राख्न भन्छ। पहिलो चाहिँ इयर राख्नु होला, यो चाहिँ एडीमा होइन, 1994 ड्यास अनि 11 11 यो राखिसकेँ मैले। अब तपाईँको चाहिँ यहाँनिर लाइसेन्स नम्बर राखिदिनुहोस्। लाइसेन्स नम्बर राखिसकेपछि तपाईँले चाहिँ यहाँनिर तलतिर चाहिँ एउटा क्याप्चा देख्न सक्नुहुन्छ। यो क्याप्चा चाहिँ इन्टर गर्नुपर्ने हुन्छ है। यो क्याप्चामा चाहिँ जे लेखेको छ, क्यापिटलमा छ भने क्यापिटल, स्मल छ भने स्मल, त्यही अनुसार हान्नुपर्ने हुन्छ। मैले त्यही हान्छु, स्मल DWGMY यति हानेर मैले यहाँनिर सर्च गर्छु है। अब सर्च हुँदैछ, यहाँनिर थोरै टाइम लिन्छ, 2-3 सेकेन्डको। अब सर्च भइसकेपछि अब तलतिर सार्नुहोस् र यहाँनिर चाहिँ सम्पूर्ण डिटेल्स चाहिँ तपाईँको यहाँनिर खुल्दैछ। अलिकति लोड हुनको लागि टाइम लाग्छ। यो कुरा मैले सबै विवरण तपाईँलाई देखाउन नमिल्नु भएकाले चाहिँ ब्लर गरेको छु होइन। यो कुरा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, फोटोसहित सबै कुराहरू चाहिँ अहिले इस्यु भएको कहिले होइन, एक्सपायर हुने कहिले अथवा नवीकरण गर्ने अथवा म्याद सकिने कहिले हो त, कहिले बनेको हो, ठेगाना, अब नागरिकता नम्बर, सबै कुराहरू यहाँनिर चाहिँ सबै कुराहरू देखियो, फोटोसोटो सब कुराहरू देखियो भने चाहिँ यो कुरा चाहिँ तपाईँले चाहिँ यो लाइसेन्स चाहिँ सक्कली हो भनेर चाहिँ बुझ्नु पऱ्यो। यसरी चाहिँ तपाईँले आफ्नो लाइसेन्स चाहिँ सक्कली हो कि नक्कली हो भन्ने कुरा चाहिँ थाहा पाउन सक्नुहुनेछ। र तपाईँले चाहिँ अब प्रिन्ट चेक पनि भएको छ कि छैन भनेर हेर्न चाहनुहुन्छ भने यहाँनिर प्रिन्ट चेकमा जानुहोस्। अनि प्रिन्ट चेकमा गएर तपाईँको यहाँनिर नाम हान्नुहोस् अङ्ग्रेजीमा। अङ्ग्रेजीमा नाम हानेपछि तलतिरपट्टि चाहिँ ड्राइभिङ लाइसेन्स नम्बर हानेर तपाईँले खोज्नुभयो भने तपाईँको प्रिन्ट भएको छ भने तपाईँको नाम सहित कहिले पठाइयो भन्ने कुरा सहित सबै कुरा जानकारीहरू चाहिँ आउनेछ। हस् त भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु। अर्को भिडियोको साथमा फेरि आउँछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनु होला। धन्यवाद।